जीवनमा धेरै कुराहरू सङ्घर्षहरू पनि थिए हैन। अब घटी कमी धेरै समस्याहरू थियो, त्यतिखेर पनि थियो। आफ्नो धर्म छोडेको कारणले चाहिँ समस्या आएको हो, पहिला तपाईहरुको राम्रो थियो, अहिले चाहिँ बरु यस्तो भयो भन्ने कुराहरू चाहिँ बेला बेलामा चाहिँ मलाई ठोकिन्थे हैन। प्रभु पाए पछाडि धेरै कुराहरू मेरो जीवनमा चाहिँ पारिवारिक द्वन्द्वहरू, पारिवारिक समस्याहरू हैन, अनि अभाव खाँचोका कुराहरू चाहिँ एकदम ज्यादा आएको छ। एक्कासी के भयो भने मेरो श्रीमानलाई चाहिँ अब यो अचानक क्यान्सरको रोग जुन अवस्थाबाट हामी थियौँ, यो हाम्रो अहिले यो जुन घर छ तपाईँले देख्नु भएको छ, यो अहिले हाम्रो छैन है।
लाग्यो है।
अब यो घर चाहिँ हाम्रो अब निलामी हुनै आज कतिजनाले मलाई चाहिँ तपाईँले प्रभुलाई पाएर के पाउनुभयो हैन, धन सम्पत्तिको आशिष् चाहिँ मसँग छैन हैन।
आज आँटिसकेको छ।
प्रभुलाई पाएर चाहिँ मैले चाहिँ एकदमै यति धेरै समस्यामा पनि भित्र मनमा एउटा शान्तिमा बाँच्ने चाहिँ सिकेको छु है। आफ्नो श्रीमानको चाहिँ मैले त्यसरी मृत्यु माग्थेँ हैन, अनि कस्तो चाहिँ दिन आयो होला अब श्रीमानको पनि मृत्यु माग्नु पर्ने हैन। हामी एउटा परमेश्वरलाई चिनेको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने आज हामीलाई दुःख पर्दा चाहिँ हैन, हामीले यहाँ मात्रै हैन, यो सारा नेपालभरि नै हाम्रो लागि प्रार्थना हुन्छ विषय राख्यो भने है। त्यतिखेर म एकदम एक्लो थेक्लो, श्रीमान बित्दाखेरि पनि घरमा मेरो कोही पनि थिएन। मलाई यति चाहिँ लाग्छ हैन, लाजमा चाहिँ नपरौँ प्रभु, शरममा चाहिँ नपरौँ, तपाईँका छोराछोरी चाहिँ पनि मलाई प्रभुमा चाहिँ म बढेकै छु, घटेको छुइनँ। जति नै मेरो जीवनमा सङ्घर्ष आओस् जे आओस् हैन, तर म प्रभुमा चाहिँ बढ्छु। मलाई विश्वास छ उहाँले चाहिँ सङ्घर्षको जीवन कहिले कहिले लामो पनि हुन्छ हैन, कहिले कहिले हामीले भन्ने बित्तिकै सबै कुरा पाउँदैनौँ। उहाँले नाङ्गो राख्नु भएको छैन, भोको राख्नु भएको छैन हैन।
हो, एकदम।
त्यस्तो अवस्थामा मेरो एक रुपियाँ कमाइ नहुँदा नि उहाँले मलाई जो मार्फत भयो भने उहाँले जुटाउनु भयो हैन। धेरै माया गर्छ, मैले अघि भनिहालेँ, मण्डलीले यति धेरै माया गरेको छ कि त्यही भएर म छट्ट हिँड्न।
पनि कहीँ सक्दिनँ है।
समस्या आउनु रहेछ र नै मलाई प्रभुले चाहिँ पहिले नै चुन्नु भएको भनेर त्यही कारणले मैले भनेको। आज प्रभुलाई पाएर समस्या आएको होइन, तर समस्या धेरै आउनु रहेछ र प्रभुको वचनको शक्तिले बाँच्नु रहेछ है, त्यही भएर चाहिँ मलाई समस्या आएको। अहिले पनि समस्याहरू आयो भने चाहिँ निराश नहुनुहोस्।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा जय मसीह। आज फेरि हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र आजको एपिसोडमा मसँग हुनुहुन्छ परमेश्वरका लागि लामो जीवन व्यतीत गर्नुभएको, उहाँका थुप्रै जीवन भोगाईहरू छन्, थुप्रै आशिषहरू छन् र थुप्रै सङ्घर्षका कथाहरू छन्। आज ती कुराहरू हामी जीवन गवाही मार्फत सुन्नेछौँ। आज मेरो सामु हुनुहुन्छ ग्रेस ब्याप्टिस्ट चर्चमा सङ्गति गरिरहनु भएको आदरणीय व्यक्तित्व गङ्गा मल्ल। आउनुहोस्, हामी गङ्गा मल्लसँग केही कुराकानी गर्नेछौँ। आदरणीय दिदी, तपाईँलाई आज हाम्रो यो बिलिभर्स मिडियामा स्वागत छ। जय मसीह।
हजुर, जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आज हामी तपाईँको बारेमा केही तपाईँका जीवन गवाहीहरू सुन्नेछौँ। सबैभन्दा पहिला त मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको समयमा म फर्किन चाहेँ, तपाईँ कस्तो हुनुहुन्थ्यो र कसरी तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, सुसमाचार कसरी पाउनुभयो, केही कुराहरू भनिदिनुहुन्छ?
हजुर हजुर हजुर। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ म एकदम धेरै, अब म पनि हिन्दूजमबाटै आएको हो होइन, अनि म धेरै नै अब परमेश्वर उता पहिला पनि अब हिन्दूमा हुँदा पनि पूजापाठ व्रतहरू बस्ने सबै कुरा चाहिँ म एकदम ज्यादै गर्थेँ होइन।
हजुर हजुर
अनि अब यहाँ मेरो परिवारमा चाहिँ हामी सबैजना त्यति चाहिँ सबैजना हिन्दू नै थियौँ, कोही पनि परमेश्वरमा आएको थिएनौँ। अनि बिचमा अनि बिस्तारै यहाँ घरको हाम्रो सासु आमा अनि बुवा प्रभुमा जानुभयो। अनि उहाँहरू गएपछि चाहिँ म चाहिँ अब त्यतिखेर पनि अब परमेश्वरलाई नचिनेर चाहिँ यतै अब हिन्दूजममै थिएँ, आफ्नै पूजापाठ गर्ने यताउति गरिरहन्थेँ। गर्दा गर्दै लगभग एक वर्ष त्यो हुन लागेपछि अनि मलाई एकदमै त्यो मनदेखि नै प्रभुमै जाने इच्छाहरू हुन थाल्यो। किनभने अब जीवनमा धेरै कुराहरू सङ्घर्षहरू पनि थिए होइन, अब घटी कमी धेरै समस्याहरू थियो त्यतिखेर पनि थियो। अनि एकदमै परमेश्वरमा जान चाहिँ मलाई इच्छा हुन लाग्यो। अब अलिकति म बिमारी पनि भएँ बिचमा, थोरै बिमारी भएर चाहिँ धेरै हुन थाल्यो नि। मेरो सासु आमाले चाहिँ धेरै प्रार्थना गर्नुहुन्थ्यो है, उहाँले चाहिँ एकदम ज्यादा बिहान चाहिँ उहाँले एक डेढ घन्टै प्रार्थना गर्नुहुन्थ्यो उहाँले, अनि प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। अनि उहाँहरू जाँदाखेरि अनि बिस्तारै बिस्तारै चाहिँ अनि मैले प्रभुमा बिस्तारै बिस्तारै जान थालेँ म। अनि ग्रहण गरेको थिइनँ म, पहिला चाहिँ यत्तिकै जान्थेँ, त्यहाँ गएर बसेर सुन्थेँ। त्यतिखेर चाहिँ हाम्रो मण्डली भवन निर्माण भएको थिएन, हामी लक्ष्मी चोकमा चाहिँ हामी पञ्चमाया शङ्करको घरमा सेवा गर्थ्यौँ भाडामा कोठा लिएर, अनि त्यहाँ गर्थ्यौँ। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ त्यहाँ एकजना हाम्रो लीला गिरी भन्ने आन्टी हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्न, बितेर जानुभयो। उहाँले चाहिँ मलाई धेरै नै प्रभुमा डोराउनु भयो। उहाँले चाहिँ मलाई एकदम परमेश्वरको कुराहरू, अनि उहाँ एकदम माया गर्ने मान्छे हुनुहुन्थ्यो। फेरि त्यो बोल्दा पनि एकदमै असल तरिकाले उहाँले चाहिँ एकदम मान्छेलाई माया गर्ने अनि धेरै यो गर्ने। मलाई चाहिँ त्यतिखेर अब मेरो व्यवहारिक धेरै कुराहरू चाहिँ घराइसी समस्याहरू ज्यादा थियो त्यतिखेर होइन।
हजुर
अनि उहाँले चाहिँ मलाई सान्त्वनाको कुराहरू दिने, अनि यस्तो हो बहिनी यस्तो भनेर, अनि मेरो नाम चाहिँ खासमा दुर्गा मल्ल हो, तर उहाँले नै मेरो नाम चाहिँ गङ्गा मल्ल राखिदिनु भएको हो खासमा चाहिँ होइन।
हजुर।
उहाँले चाहिँ अब सहनशीलताको कुराहरू अनि परमेश्वरमा बढेर तपाईँलाई शान्ति हुन्छ, यो सबै कुराहरूबाट तपाईँले शान्ति पाउनुहुन्छ भनेर उहाँले मलाई डोराउँदै जाँदाखेरि अनि मैले बिस्तारै प्रभुको वचनहरू सुन्दै जाँदा चाहिँ अनि मलाई चाहिँ परमेश्वरको बाटो चाहिँ सही लाग्न थाल्यो। त्यस पछाडि चाहिँ अनि मैले प्रभुलाई पाएको।
भनेपछि तपाईँ चाहिँ विश्वासी हुनु पूर्व नै तपाईँको परिवार विश्वासी थियो?
म हुनुभन्दा अगाडि चाहिँ एक वर्ष अगाडि नै मेरो सासू ससुरा चाहिँ भइसक्नु भएको थियो।
ए, भनेपछि घरमै तपाईँको सुसमाचारको एउटा वातावरण बन्यो र त्यसपछि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो।
हजुर हजुर।
अब तपाईँले प्रभुलाई विश्वास गर्नु अगाडि नै तपाईँको परिवार विश्वासी भइसकेपछि तपाईँलाई त्यति धेरै सतावट त पक्कै पनि आएन कि प्रभुलाई विश्वास गरेपछि केही सतावटहरू हुन्छ नि, समाजले बहिष्कार गर्ने कुराहरू पनि हुन्छ कतिचोटि, त्यस्ता कुराहरू तपाईँको जीवनमा भए?
होइन, प्रभुलाई विश्वास गरे पछाडि चाहिँ अब विशेष गरी चाहिँ प्रभुलाई विश्वास गरेपछि त्यस्तो यो धर्ममा किन गयो भन्ने त्यस्तो कुराहरू चाहिँ होइन, तर अरू धेरै अब पारिवारिकमा अब समस्या होइन, अब भनौँ न अब यस्तै अब आमा छोरछोरी बिचमा अलिकति कुराकानी नमिल्ने कुराहरू चाहिँ हाम्रो बिचमा भए होइन।
हजुर
अनि अर्को कुरा चाहिँ मेरो चाहिँ माइती चाहिँ हिन्दू नै हो, अझै पनि उहाँ हिन्दू नै हुनुहुन्छ होइन।
हजुर।
म चाहिँ बाहुनकै छोरी हो, नेवारसँग बिहा गरेको। तर उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने, मैले सोधेको पनि थिएँ प्रभुमा आउनुभन्दा अगाडि, अनि जब परिवारले प्रभुको बाटो चुनेको छ भने सबै परिवार चाहिँ एउटैमा जानु नै राम्रो हुन्छ, दुई थरी भएर चाहिँ नबस्नु भनेर भन्नुभयो होइन। माइती परिवारबाट चाहिँ मलाई त्यस्तो बाधाहरू केही पनि आएन होइन। तर अब समाजमा चाहिँ अब मानिसहरूले कतिले अब धर्म आफूले लिइरहे, अब जन्मजात हिन्दू भन्छन् होइन भनेर अब त्यसरी छोड्दा चाहिँ अब कतिजनाले चाहिँ अब भने पनि होइन, किन यसरी गएको, अब यस्तो हुन्छ, अलिकति धेरै समस्याहरू थोरै आउँदा ए प्रभुलाई छोडे, यो आफ्नो धर्म छोडेको कारणले चाहिँ समस्या आएको हो, पहिला तपाईँहरूको राम्रो थियो, अहिले चाहिँ बरु यस्तो भयो भन्ने कुराहरू चाहिँ बेला बेलामा चाहिँ मलाई ठोकिन्थे होइन। तर पनि प्रभुमा चाहिँ म एकदमै त्यो जब मैले प्रभुलाई पाएँ तबदेखि चाहिँ मैले आफैले अनुभव गर्दा पनि मलाई कुनै दिन पनि त्यो कुरामा गुनासो पनि भएन। म उतै नै बढ्दै गएँ, फर्केर आउने बाटोमा भन्दा पनि प्रभुलाई नै चिनेर उतै बढ्दै बढ्दै जान चाहिँ म लागेँ है। अनि एकदम वचनमा लागि परेँ। अनि जति नै मलाई घरमा पनि मेरो श्रीमानले पनि मैसँगै विश्वास गर्नुभएको है, उहाँले चाहिँ प्रभुलाई सुसमाचार सुनेर विश्वास गर्नुभएको होइन खासमा चाहिँ। उहाँले चाहिँ मैले जब अब म विश्वास गर्छु, म जान्छु, अब म प्रभुमा जान्छु भन्दाखेरि चाहिँ एक्कासी उहाँले पनि जुन दिन मैले ग्रहण गरेको त्यसो भए अब म पनि तिमीसँगै ग्रहण गर्छु भनेर लिनुभएको। अनि त्यस पछाडि हामी सँगै बप्तिस्मा लिएको। अनि तर उहाँको विश्वास चाहिँ अब अलिक दह्रो थिएन। उहाँ चाहिँ अब प्रभुलाई पाएर पनि अब सुरुमा चाहिँ 2 वर्ष चाहिँ उहाँ पूर्ण रूपले प्रभुमा लागि पर्नुभयो। उहाँले अब धेरै अब त्यस्तो नखाने चिजहरू पनि खानुहुन्थ्यो होइन, त्यो सबै त्याग दिनुभयो उहाँले, 2 वर्षसम्म त्याग दिनुभयो। त्यस पछाडि चाहिँ 2 वर्ष भएपछि अब त्यही हो, छोरा मान्छे साथी सङ्गीहरूले चाहिँ अब अलिकति नखाँदाखेरि नमिल्ने कुराहरू होइन, यस्तो कुराहरूले अलिकति उहाँलाई बाहिर बाहिर के के तनाव भयो म जान्दिनँ। अब बिस्तारै बिस्तारै उहाँले फेरि त्यो खाना सुरु गर्नुभयो र उहाँ प्रभुमा चाहिँ अब हुन त प्रभुमै रहिरहनु भयो, तर उहाँले चाहिँ अलिकति चर्च नजाने धेरै कुराहरू चाहिँ धेरै वर्ष चाहिँ उहाँ त्यसरी नै घरमा चाहिँ अब प्रार्थना गर्ने तर चर्च नजाने, सङ्गति नजाने, अलिक टाढा भयो जस्तो गरेर बस्नुभयो होइन। तर म चाहिँ प्रभुमै बसिरहेँ। अनि हाम्रो दुईजना श्रीमान श्रीमती चाहिँ कहिले कहिले चाहिँ अब त्यो कुरा लिएर चाहिँ वाद विवाद चाहिँ हुन्थ्यो, तर त्यस्तो नराम्रो पनि होइन, तर अब त्यही कुरा चाहिँ गरी नरहनु, त्यसै मात्रै लागि नरहनु होइन, यस्तो यस्तो कुराहरू चाहिँ आइरहन्थ्यो, मलाई आइरहन्थ्यो, त्यही हो कुरा चाहिँ। अनि अरू त्यस्तो बाहिरी समाजबाट चाहिँ मलाई त्यस्तो धेरै तिरस्कृत चाहिँ भएन प्रभुमा जाँदाखेरि चाहिँ।
अब तपाईँले प्रभुलाई पाउनु भए पछाडि घराइसी कुराहरू अघि भन्नुभयो होइन, अब कतिचोटि भने जस्तै ठ्याक्कै हुँदैन, तर पनि तपाईँले प्रभुलाई निरन्तर पछ्याइरहनु भयो, पछ्याइरहनु भएको छ, अहिले पनि पछ्याइरहनु भएको छ।
हजुर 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 हजुर
अब यो प्रभुलाई पछ्याइरहँदा तपाईँको जीवनमा तपाईँले पाएका आशिष अथवा तपाईँले पाएका कुरा र गुमाएका कुरा, मान्छेको जीवनमा दुईवटा कुरा जहिले पनि हुन्छ।
हजुर।
प्रभुलाई ग्रहण गरेकै कारणले अथवा प्रभु पाएकै कारण तपाईँले गुमाएका कुराहरू र पाएका आशिषहरू, त्यस्ता केही छन्?
हिसाबमा जाँदाखेरि अब त्यस्तै अब अलिक धोका भयो त्यहाँनिर होइन, म नाम चाहिँ भन्दिनँ कसैको पनि।
हजुर।
धोका भएर चाहिँ उसले हामीलाई पुरै अब चुर्लुमे डुबाइदियो कि ब्याङ्कमा राखेर, अनि ऊ भाग्यो, फरार भयो। अब अहिले धेरै उसँग लाखौँ रुपियाँ पाउनु छ। अनि त्यो हुँदाखेरि अब हामीलाई एकदम ज्यादा तनाव भयो यो समयमा। त्यतिखेर त एकदम बाँच्नु न मर्नु, रात दिन घरमा झगडा शान्ति होइन, अब विभिन्न अब तैँले गर्दा यस्तो भयो भन्ने जस्तो कुराहरू आए। अनि धेरै समस्या मलाई यति धेरै तनाव हुन थाल्यो। अनि म यसो अहिले सम्झिन्छु होइन, अनि एकदम त्यो तनाव भइराख्दा भइराख्दा अचानक श्रीमानलाई अब क्यान्सर भयो है। क्यान्सर भएपछि अब हामी एकदमै यसै त अब घरबार पनि हाम्रो डुबिसकेको होइन, अनि त्यही माथि पनि अब बाहिर मान्छेहरूको पनि धेरै टाउकोमा ऋणहरू छ, अझै पनि छ। अनि अब त्यस पछाडि अब कसरी उपचार गर्ने, के गर्ने, अब उहाँलाई कहाँ लाने, भन्ने धेरै कुराहरू भयो। त्यतिखेर मेरो जेठो छोरा चाहिँ कतार गएको थियो, उनीहरू काठमाडौँ बस्थे, यहाँ बस्दैनथे, हामी मात्रै बस्थ्यौँ यहाँ। अनि हामी गयौँ त्यहाँ होइन। अनि त्यतिखेर चाहिँ एउटा कुरा चाहिँ के भएको छ भने जब यो घर व्यवहार बिग्रियो होइन, त्यतिखेर चाहिँ अलिकति के भयो भने अलिकति मेरो छोरा चाहिँ हामीसँग अब जे भए पनि उसलाई केही नसोधिकन कारोबार गर्ने हुँदाखेरि अनि ऊ हामीसँग रिसाएर अलिकति परपर भएको थियो होइन, धेरै कुराहरू तिमीहरूले डुबाइस यस्तो उस्तो। तर त्यो बेलामा चाहिँ मलाई अचम्म लाग्छ जब क्यान्सर उसलाई भयो है, म धेरै चिन्तामा थिएँ अनि म रोइरहेको थिएँ। अनि मेरो जेठी बुहारी यहाँ आएको थियो, अनि उनीहरू सबैले प्रभु पाइसकेको थियो त्यति बेला, सबैले पाइसकेको थियो। अनि आएको थियो। अनि आए पछाडि मैले चाहिँ पैसा थिएन मसँग, म चाहिँ अब उपचार गर्न पनि जान्न, बस्छु घरमै भनेर बसिरहेको थिएँ। त्यतिखेर उसलाई क्यान्सर भनेर चाहिँ रिपोर्ट आइसकेको थिएन, बायोप्सी गर्न जानुपर्ने थियो। अनि त्यहाँबाट अनि मैले अब जान्न म, मलाई यस्तो भरे उहाँ गएर म सरममा पर्छु, लाजमा पर्छु, म जान्न भनेर म यस्तै रोइरहेको थिएँ। अनि मेरो बुहारीले चाहिँ हिँड्नु न हिँड्नु, चुप लाएर हिँड्नु न, गएपछि के हुन्छ नि। मलाई त्यतिखेर चाहिँ मनमा कस्तो लाग्थ्यो भने अब मेरो छोरा रिसाएको छ, उसले चाहिँ हामीलाई मद्दत गर्दैन भन्ने जस्तो लाग्थ्यो कि मलाई लाग्थ्यो। अनि म एकदम धेरै चिन्तामा थिएँ। अनि उसको जबरजस्तीले गएँ। तर प्रभुले चाहिँ मेरो छोराको हृदयमा यस्तो बोलिदिनु भयो, म त्यही अनि म खुसी भएँ एकदम। उसले जाने बित्तिकै पहिले नै उसले पैसा हालिदिइहाल्यो है, 1 लाख रुपियाँ पैसा हालिदिइहाल्यो। ऊ कतारमै थियो त्यो बेलामा। अनि राम्रोसँग बाउलाई उपचार गरेर सबै जतन गर्नु होइन। अनि त्यस पछाडि क्यान्सर भयो भनेर प्रमाणित भयो। अब हेर्नु 4 स्टेजको क्यान्सर मेरो श्रीमानलाई भइसकेको रहेछ, लास्ट स्टेजमा पुगिसकेको रहेछ, पुरै हड्डीभरि नै क्यान्सर फैलिसकेको रहेछ, अब थाहा नपाइकन होइन, त्यस्तो भइसकेको रहेछ।
हजुर
अनि भरे अब म उहाँलाई त भनिनौँ हामीले, मैले गएर रिपोर्ट हेरेर आएँ होइन। अनि क्यान्सर भनेको त अब सुन्नुभयो, तर फर्स्ट स्टेजको छ भनेर ढाँटिदिउँ। अनि धेरै तकलिफ समय भयो त्यो बेला, मैले कसैलाई भनिनँ, बुहारीलाई चाहिँ थाहा थियो। अनि मैले त्यस्तै अनि छोराले त्यतिखेर अब जति रुपियाँ लागे पनि म बाउलाई उपचार गर्छु, तपाईँ यस्तो नगर्नु भनेर होइन। त्यो चाहिँ एउटा परमेश्वरले चाहिँ उसको हृदयमा परिवर्तन गरिदिनु भएको भन्ने चाहिँ मलाई थाहा छ है। आज कतिजनाले मलाई चाहिँ तपाईँले प्रभुलाई पाएर के पाउनुभयो होइन, धन सम्पत्तिको आशिष चाहिँ मसँग छैन होइन।
हजुर
अनि उहाँ सबैले त्यही देख्छन् नि त होइन संसारमा मान्छेले, अनि सोध्छन्। तर म चाहिँ के भन्छु भने प्रभुलाई पाएर चाहिँ मैले चाहिँ एकदमै यति धेरै समस्यामा पनि भित्र मनमा एउटा शान्तिमा बाँच्ने चाहिँ सिकेको छु है। दुनियाँभरको टेन्सन लिएर पनि म बाँचिरहेको छु। अनि त्यतिखेर चाहिँ अनि जब उहाँलाई त्यस्तो भयो अनि हामी उहाँ त्यही चिन्ता पनि भयो मेरो श्रीमानलाई, अब घरबार पनि निलाम हुन आँटेको छ होइन, क्यान्सर लाग्यो भने धेरै पीडित हुनुभयो उहाँ। अनि हामी उहाँ थुप्रो महिना बस्यौँ, 7-8 महिना बसेर फर्केर आयौँ यहीँ, किनभने अब आफ्नो विश्वासी पनि यहीँ हुनुहुन्छ, आफ्नो अगुवा पास्टर पनि यहीँ हुनुहुन्छ, आफ्नो छरछिमेक पनि यहीँ हुनुहुन्छ। त्यहाँ चाहिँ एकदम एक्लो भएर बस्न मन लागेन, यहीँ आयौँ होइन। आएपछि यहाँ प्रार्थना गर्न आउनुहुन्थ्यो सबैजना मण्डली परिवार होइन। अनि यहाँ बस्यौँ। अनि उहाँलाई धेरै धेरै अझै मेरो श्रीमानलाई धेरै चाप्दै गयो। त्यो समयमा चाहिँ के भयो भने एउटा फेरि घटना, त्यतिखेर चाहिँ मेरो जेठो छोरा बुहारीको अलिकति समस्याले गर्दा अलिक उनीहरूको बिछोड जस्तो भयो,
हजुर
हेर्नु है। अब दुईवटा नातिनी मेरो छ मसँग होइन। अनि मलाई चाहिँ यस्तो आपत आइलाग्यो, एक त श्रीमान क्यान्सर भएर पुरै ओछ्यान लड्नु भएको छ, उठ्न पनि सक्नुहुन्न। अब नानी दुईवटा लिएर मैले यहाँ उनीहरूलाई स्कुल पठाउनु पर्ने, सबै गर्नुपर्ने गर्नु पर्थ्यो होइन। छोराले पैसा रुपियाँ चाहिँ उसले नै हालिदिन्थ्यो, काठमाडौँ बस्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई यति धेरै सङ्घर्ष, त्यो समय चाहिँ मलाई त्यो जीवनमा त्यो मैले 1.5 वर्ष चाहिँ कसरी काटेँ भनेर पनि मलाई एकदम अहिले म सम्झिन्छु है। श्रीमानलाई चाहिँ डाइपर लगाएर राख्नु पर्थ्यो, उहाँलाई चाहिँ उठ्न सक्नुहुन्न थियो, सुताइ सुताइ सबै थोक गरिदिनु पर्थ्यो होइन। अनि उहाँलाई हेरेर म दिनदिनै उहाँले सुरु सुरुमा उहाँले धेरै पश्चाताप पनि गर्नुभयो होइन परमेश्वरमा। अनि पछि उहाँको अवस्था देखेर चाहिँ म आफै नै मृत्यु माग्थेँ क्या बुढाको, आफ्नो श्रीमानको चाहिँ मैले त्यसरी मृत्यु माग्थेँ होइन। अनि कस्तो चाहिँ दिन आयो होला, अब श्रीमानको पनि मृत्यु माग्नु पर्ने होइन, त्यस्तो लाग्थ्यो मलाई। उहाँको कष्ट यति देखेर मैले उहाँको मृत्यु माग्ने गर्थेँ है। अनि त्यो समयमा परमेश्वरले म धेरै प्रार्थना गर्थेँ, हे प्रभु मेरो छोराबुहारीको घर बचाइदियो भनेर। अनि धेरै ठाउँ मैले विश्व प्रार्थना पनि राखेँ। अनि साँच्चै नै परमेश्वरले काम गर्नुभएर 1 वर्षको अन्तरालमा फेरि मेरो छोरा बुहारी चाहिँ फेरि मिलेर फर्केर आयो, विदेश गएको थियो होइन। अनि परमेश्वरले चाहिँ धेरै नै मलाई आशिष दिनुभएको छ। अनि त्यहाँ बिचमा एउटा चाहिँ के भएको छ भने मेरो एउटा डुबेको पैसा थियो, सानो गवाई, त्यो चाहिँ 50,000 रुपियाँ पैसा मेरो डुबिरहेको थियो, हामीले भुलिसकेका थियौँ त्यो कुरा है। अनि त्यतिखेर मलाई एकदम रुपियाँको खाँचो थियो। अचानक कहाँबाट चाहिँ मेरो यो ठुलो छोराले सम्झेछ होइन। अनि एक कल फोन गरेको भरमा उसले तुरुन्तै त्यो पैसा हालिदियो क्या। त्यो कहिले हामीले त्यो भुलिसकेको पैसा त्यो 5-6 वर्ष अगाडि नै बितेको थियो होइन। त्यसरी चाहिँ त्यो आवश्यकता खाँचो परेको बेलामा चाहिँ त्यो पैसा आउँदा चाहिँ धेरै ठुलो काम भएको छ त्यसले पनि है। अनि बिस्तारै बिस्तारै त्यसरी चाहिँ मेरो श्रीमान चाहिँ अब लास्टमा बित्नुभयो। अनि मैले एउटा कुरा चाहिँ के जाने भने म यहाँ विशेष गरी त्यो चाहिँ फोकस गर्न चाहन्छु।
हजुर
म आफै पनि एउटा हिन्दूजमबाट आएको होइन, हामी हिन्दू धर्मबाटै आएको। अनि मैले चाहिँ सिकेको कुरा चाहिँ विशेष मैले अनुभव गरेको कुरा चाहिँ के भने, हामी पहिला म पनि त्यहीँ थिएँ, म पनि पूजापाठ गर्थेँ, तर कहिले पनि हामीले चाहिँ आफ्नो परिवार बाहेक अरूको लागि चाहिँ मैले प्रार्थना गरेको पूजा गरेको चाहिँ थाहा पाएको छुइनँ क्या। विशेष चाहिँ मैले जानेको चाहिँ विश्वास हुँदा चाहिँ, तर हामी एउटा विश्वासी परिवार चाहिँ हामी एउटा परमेश्वरलाई चिनेको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने, आज हामीलाई दुःख पर्दा चाहिँ होइन, हामीले यहाँ मात्रै होइन, यो सारा नेपालभरि नै हाम्रो लागि प्रार्थना हुन्छ विषय राख्यो भने है होइन।
एकदमै एकदमै।
यो चाहिँ मलाई एकदम खुसी लाग्छ, सबभन्दा धेरै मलाई खुसी चाहिँ त्यो लाग्छ प्रभुमा चाहिँ। आज एउटा नचिनेको मान्छे चाहिँ हामी प्रभुमा आएपछि सबै अब उहाँलाई म चिन्दिनँ उहाँ दिदीलाई, तर आज प्रभुलाई पाएर चाहिँ आज उहाँले मेरो यति धेरै फिक्री गर्नुहुन्छ, मेरो परिवारको लागि उहाँले प्रार्थना गर्नुहुन्छ है। तर त्यो चाहिँ एउटा प्रभुमा मात्रै छ यो कुरा चाहिँ मैले देखेअनुसार चाहिँ अरूमा मैले काहीँ पनि भेटाएको छैन। विशेष चाहिँ म यो कुरा चाहिँ प्रभुमै मात्रै मैले देखेको छु, जहाँ चाहिँ प्रभुले चाहिँ यो परमेश्वरको जनले चाहिँ हरेकको लागि प्रार्थना गर्छ होइन। एउटा नचिनेको ठाउँमा हामी कति प्रेयर टावरमा जान्छौँ, विषय राख्छौँ, उनीहरूले हामीलाई चिनेकै छैन, तर पनि हाम्रो नाममा उनीहरूले प्रार्थना गरिदिन्छ। तर आज म यो चाहिँ के भन्छु भने, आज मैले कसैको होइन धर्मको निन्दा पनि गरेको होइन, कसैलाई नराम्रो भनेको पनि होइन है। किनभने म आफै पनि एउटा के अरे कन्भर्ट क्रिस्चियन हो, बर्न क्रिस्चियन होइन। अनि मैले विशेष जानेको चाहिँ अहिले म यसो विचार गर्छु यो कुरा कि म भन्ने गर्छु आफ्नो मण्डलीमा है। म चाहिँ एउटा मण्डलीमा आमा अगुवा भएर काम गरेको पनि लगभग 14-15 वर्षै भइसक्यो। अनि म यो भन्ने गर्छु कि आज हामी परमेश्वरलाई पाएको मान्छे चाहिँ यस्तो हुन्छ, हामी आफैले नै कहिले पनि गर्दैनौँ। साँच्चै भन्नु मलाई पनि थाहा छैन, त्यत्रो वर्ष पूजापाठ गरेर बसेँ, तर कुनै दिन पनि मैले चाहिँ आज फलानाको परिवारमा झगडा भएको छ प्रभु त्यहाँ मिलाइदिनु भनेर चाहिँ मैले गरेको मलाई पनि याद छैन है। आफ्नो फ्यामिलीको लागि मात्रै हामी गर्छौँ होइन। तर परमेश्वरमा चाहिँ के हुन्छ भने चिन्ता हुन्छ, एकदम माया हुन्छ, एक किसिमको माया क्या, एक किसिमको प्रभुको माया चाहिँ एउटा अचम्मको माया लाग्छ मलाई यो प्रभुमा चाहिँ है। हामी कहाँको कहाँको मान्छेलाई पनि हामी एक आपसमा यति धेरै माया गर्छौँ है। जब म काठमाडौँमा थिएँ, मेरो श्रीमानलाई क्यान्सर भएर बसेको बेलामा त्यहाँ हामी एउटा मण्डलीमा जाने गर्थ्यौँ, त्यहाँ पनि थियो एउटा शान्ति बप्तिस भन्ने।
हजुर
अनि उहाँहरूले हामीलाई 2-4 दिन हामी उहाँहरूको चर्चमा जान्थ्यौँ होला सेवा गर्न, तर त्यहाँ पनि मैले हेरेँ है, हाम्रो निम्ति आएर मेरो श्रीमानको लागि आएर उहाँले कतिचोटि घरमै आएर पनि प्रार्थना गरिदिनु भयो है, एकदमै केयर गर्ने, फिक्री गर्ने है। अनि त्यसरी गर्नुहुन्थ्यो। अनि साँच्ची नै प्रभुमा चाहिँ म एउटा कुरा चाहिँ प्रभुमा चाहिँ मैले चाहिँ एकदमै धेरै चाहिँ के शक्ति पाएको छु भने हामीले चाहिँ पर्खिनु सक्नुपर्छ प्रभुमा है। अझै पनि धेरै मेरो जीवनमा सङ्घर्ष, मेरो परिवारमा धेरै सङ्घर्ष छ। अनि मेरो श्रीमान चाहिँ 1.5 वर्ष थला परेर चाहिँ उहाँ बित्नुभयो, प्रभुमा सुत्नुभयो। अनि त्यतिखेर पनि त्यो समय पनि म साँच्चै भन्नुदेखि मलाई ढाँढस दिने कोही पनि थिएन है। त्यतिखेर म एकदम एक्लो थिएँ, एक्लो। श्रीमान बित्दाखेरि पनि घरमा मेरो कोही पनि थिएन, मसँग सबै कुरा थियो, दुईवटा बुहारी दुईवटा छोरा होइन। तर त्यतिखेर मेरो बुहारी अब टाढै थियो होइन, अर्को कान्छी त अब छोडेर गइसकेको थियो, नातिनीहरू थिए दुईवटा। अनि म त्यतिखेर पनि मलाई परमेश्वरले कहिले एक्लो छाड्नु भएन है। अनि साँच्ची नै मण्डली परिवारले पनि मलाई धेरै धेरै माया गर्छन् त्यतिखेर पनि। अनि यहाँ मेरो श्रीमानलाई यस्तो बिमारी हुँदाखेरि मलाई हरेक कुरा चाहिबस्थ्यो है, कहिले डाइपर ल्याउनु, कहिले के ल्याउनु। म एकजना छोरी मान्छे अब एक्लै घरमा नानीहरू पढाउनु पठाउनु बनाउनु खुवाउनु, एउटा बिमारीलाई 24 घन्टा हेर्नु होइन। तर पनि कति मलाई मण्डली परिवारले पनि केही चाहियो फोन गऱ्यो भने तुरुन्तै उनीहरूले हेल्प गर्थे होइन। छरछिमेकी हाम्रो अब आफन्तहरूले पनि भन्ने बित्तिकै हेल्प गर्थे। अनि साँच्ची नै मलाई यो चाहिँ एकदमै आनन्द लाग्छ है। अनि मलाई अनि यति कुरा चाहिँ हाम्रो यो समाज पनि धेरै राम्रो छ, अन्त चाहिँ मलाई थाहा छैन होइन। हाम्रो यतिभरि जति पनि यो समाज छ त्यस्तो निन्दाहरू पनि गर्दैनन् होइन, यस्तो धर्ममा केही त्यस्तो गिल्ला पनि गर्दैनन्, सहयोग पनि गर्छन्, त्यस्तो पनि छैन है। अनि मलाई चाहिँ अब मेरो यो घर पनि अब गइसक्यो होइन, मलाई त्यसमा केही पनि गुनासो छैन, यस्तो मलाई गुनासो लाग्दैन। प्रभुले हामीलाई जहाँ भनी राख्नुहुन्छ मलाई यति चाहिँ लाग्छ होइन। लाजमा चाहिँ नपरौँ प्रभु, शरममा चाहिँ नपरौँ। तपाईँका छोराछोरी चाहिँ शरम लाजमा पऱ्यो भने होइन भोलि मान्छेहरूको चाहिँ ए झोला बोकेर हिँड्छ होइन। कतिजनाले मलाई कतिचोटि भने, कतिजनाले मेरो अगाडि पनि भनेका छन्, मन मेरो पछाडि पनि भनेका छन् होइन। जतिखेर सेवा सेवा भनेर हिँड्छ, सेवा सेवा भनेर हिँड्छ, तर यहाँ अब ऋण छ यत्रो छ, यिनीहरूको चाहिँ के हो जतिखेर सेवा सेवा भनेर पनि मान्छेहरूले कतिले भने। तर त्यो कुरालाई पनि परमेश्वरमै राखेर म चाहिँ अगाडि बढिरहेको छु होइन। अहिलेसम्म पनि मलाई प्रभुमा चाहिँ म बढेकै छु, घटेको छुइनँ। जति नै मेरो जीवनमा सङ्घर्ष आओस् जे आओस् होइन, तर म प्रभुमा चाहिँ बढ्छु। मलाई विश्वास छ उहाँले चाहिँ सङ्घर्षको जीवन कहिले कहिले लामो पनि हुन्छ होइन, कहिले कहिले हामीले भन्ने बित्तिकै सबै कुरा पाउँदैनौँ, तर एउटा माया गर्ने परिवार अनि एउटा शान्तिको हृदय चाहिँ उहाँले दिनुभएको छ। हामीलाई सबभन्दा धेरै चाहिने पनि त्यही हो होइन, एउटा परिवार चाहिँ माया गर्ने, केयर गर्ने। अनि मेरो श्रीमान जब बित्नुभयो, अब म एक्लो भएँ, त्यतिखेर चाहिँ परमेश्वरले फेरि साँच्ची नै म अहिले त्यस्तो लाग्छ, त्यो समय फेरि प्रभुले चाहिँ मेरो निम्ति फेरि मेरो परिवार भरिदिनु भयो, फेरिबाट मेरो परिवारमा चाहिँ मेरो छोरा बुहारी सबै आएर, उनीहरू यो घरमा थिएनन् होइन, तर यहाँ आएर फेरि भरिभराउ भएर उनीहरू बसे।
हजुर
अहिले हामी चाहिँ एकै ठाउँ बसेको छौँ होइन। मेरो अर्को एउटा छोरा उता कुवेतमा छ, कान्छो चाहिँ, ऊ अलिकति बदमास बाटोमै छ अझै पनि, उसको लागि पनि मलाई धेरै पिर लाग्छ, प्रार्थनामा राखिरहन्छु। तर ऊ धेरै अब आफ्नो जीवनमा अलिक गल्तीमै छ अगाडि होइन, उसले पनि अब धेरै मलाई सताएको छ। तर पनि मैले प्रभुको वचनले भन्छ हामीलाई होइन, क्षमा दिनु अरे, 7 गुणा 70 पल्ट क्षमा दिनु भन्छ। त्यही भएर पनि होला अब बोल्दिनँ, माया गर्दिनँ, अब फ्याँकिदिन्छु, थुकिदिन्छु भन्छु, फेरि अब बिस्तारै बिस्तारै हृदयमा प्रेम आउँछ अनि होइन। जति उसले मलाई कति धेरै सताएको छ, उसले मलाई यति धेरै सताएको छ, त्यसको पनि कुनै सीमा छैन, सबैलाई जान्दछन् होइन। उसको लागि मैले कति कुराहरू सकेको छु, तर परमेश्वरमा मेरो चाहिँ विश्वास छ एक दिन उसलाई पनि परमेश्वरले ठिक फर्काएर ल्याउनुहुन्छ भनेर चाहिँ म बाटो हेरिरहेको छु होइन। अनि साँच्ची नै अब यो घरहरू पनि हाम्रो निलाम हुन लागेको छ, तर पनि मलाई विश्वास छ प्रभुले हामीलाई सबै कुरामा चाहिँ अझै पनि भलै गर्नुहुन्छ। र जति पनि हाम्रो छ समस्याहरू होइन, जीवनमा समस्या हुन्छ, त्यसको लागि म निराश कहिले पनि हुन्न। तर परमेश्वरको छोराछोरी हामी एउटा परिवारमा चाहिँ हामीलाई एकअर्कामा चाहिँ माया भएन भने चाहिँ त्यहाँ चाहिँ निराश लाग्छ होइन। तर परमेश्वरले त्यो चाहिँ मलाई हुनु दिनु भएन। उहाँले चाहिँ मलाई एकदम क्या सपोर्ट गर्नलाई चाहिँ उहाँले मलाई धकालिरहनु भयो एउटा न एउटा व्यक्ति, जति नै म एक्लो भए पनि उहाँले मेरो निम्ति चाहिँ कोही न कोही चाहिँ मेरो पछाडि चाहिँ उहाँले खडा गरिदिइरहनु भयो है। त्यही कारणले चाहिँ मलाई परमेश्वरमा आनन्द लाग्छ। अनि मलाई चाहिँ एकदम धैर्य धारण गर्ने प्रभुले शक्ति दिनुभएको छ। म धैर्य धारण गरेरै पर्खिरहेको छु है। अनि म यसो बेला बेलामा आफै केलाउँछु, यदि म साँच्ची नै यस समय मैले प्रभुलाई नपाएको भए चाहिँ यति धेरै चिन्ता हुँदा, यति धेरै हुँदा म धेरै मान्छेहरूको न्युज हेर्छु, खबर हेर्छु होइन, अलिकति सानो कुरा हुनु पाएको छैन, ए फलानु त सुसाइड गर्यो अरे, फलानु त यसरी मऱ्यो अरे भनेर कति न्युज आउँछ नि होइन। तर म चाहिँ यस्तो किन गरेको होला, एकपल्टको जीवन हो, हामीले त्यो मरेपछि त सिद्धिहाल्यो नि जस्तो लाग्छ होइन। त्यही भएर मलाई चाहिँ जीवनमा आजसम्म मलाई कहिले पनि यति धेरै समस्या आयो, तर कहिले पनि मलाई चाहिँ सुसाइड गरेर मरेर चाहिँ मन लागेन है। किनकि प्रभुले मलाई त्यो बाटै दिनु भएन कहिले पनि, किनकि त्यस्तो चाहिँ राम्रो पनि होइन भनेर मलाई उहाँले चाहिँ एउटा न एउटा चाहिँ उहाँले मलाई बाँच्ने आधार चाहिँ दिइरहनु भएको छ।
तपाईँलाई जब अघि नै भन्नुभयो परमेश्वरले कहिले पनि एक्लो छाड्नुहुन्न, कुनै न कुनै बाटो पक्कै पनि खोल्नुहुन्छ।
हजुर
परमेश्वर हाम्रो साथमा हुनुभएपछि धन सम्पत्ति रुपियाँ पैसा मात्रै आशिष् होइन, हाम्रो जीवनमा धेरै कुरा, सबैभन्दा ठुलो त प्रभुलाई पाएर उहाँमा पाउने उद्धार र मुक्ति नै ठुलो कुरा हो।
हजुर हजुर
त्यस सँगसँगै तपाईँका जीवनमा गर्नुभएका सङ्घर्षमा प्रभुले तपाईँलाई साथ दिनुहुन्छ। अलिकति कुरा सोध्न चाहेँ, जब तपाईँको परिवारमा पारिवारिक समस्याहरू एकपछि अर्को गर्दै थपिँदै आए, अघि नै भन्नुभयो, त्यसपछि दाइ बिरामी हुनुभयो, परिवार पनि अलिकति छरिएको अवस्था पनि थियो।
हजुर
यो अवस्थामा तपाईँ एउटा क्रिस्चियन मान्छे, अघि नै भन्नुभयो सङ्गति पनि म जाने गर्थेँ नियमित होइन, गइराख्नु भएको छ अहिलेसम्म।
हजुर।
त्यो बेलामा त्यो क्षणमा कैयौँ मान्छेहरूले तपाईँलाई भन्यो होला नि, अब क्रिस्चियन भएकोले भयो त्यो छोड त धर्ममा आसेकोले यस्तो भयो होला, कैयौँ मान्छेले तपाईँलाई त्यस्ता प्रश्नहरू गरे कि गरेन, त तपाईँले के उत्तर दिनुभयो?
होइन, मैले अघि भनिहालेँ, मलाई कतिजनाले सोधे होइन, तपाईँले चाहिँ यसमा गएर चाहिँ के पाउनुभएको छ, हामीले विचार गर्दा तपाईँको बरु पहिल्यै तपाईँको ठिक थियो, राम्रो थियो भन्ने कुरा पनि गरेँ।
हजुर,
तर उनीहरूलाई मैले जहिले पनि एउटै जवाब दिएँ, के भनेदेखि मैले अरू चाहिँ केही म भन्न सक्दिनँ, तर प्रभुले मलाई सहने शक्ति र शान्ति दिनुभएको छ। म उहाँमा चाहिँ भित्र मेरो हृदयमा चाहिँ आनन्द छ। म किनभने यति धेरै तनाव र टेन्सन भएर चाहिँ मान्छे कसरी हिँड्छ होइन, तर मलाई चाहिँ प्रभुले त्यो शक्ति दिनुभएको छ भनेर मैले उनीहरूलाई चाहिँ यही जवाब दिने गर्छु। भन्नु त भन्थेँ होइन, कतिले भने पनि होइन, किनभने यति धेरै समस्या आइरहेछ। अब मेरो श्रीमान त्यस्तो अवस्थामा हुँदा पनि म एकछिन एक घन्टा भए पनि म सेवा गरेर चाहिँ आउँथेँ होइन। मैले उहाँलाई सोध्थेँ अनि उहाँले जानु पनि भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने कोही कोही बेला चाहिँ यस्तो हुनुहुन्थ्यो उहाँ खाटमा अब यताउति पल्टिन पनि सक्नुहुन्न थियो होइन। अनि म कहिले कहिले अब बजार जानुपर्छ, कहाँ जानुपर्छ होइन, अनि मलाई धेरै मनमा चिन्ता लाग्थ्यो। अनि मेरो मनमा कस्तो लाग्थ्यो भने यस्तो पनि मलाई विचार कतिचोटि आयो होइन, बा म आउँदाखेरि बा लडेर मरिरहेको हुने हो कि भन्ने पनि मनमा सोच आउँथ्यो होइन। तर म प्रभुलाई प्रार्थना गर्थेँ, प्रभु म आउन्जेलसम्म मेरो श्रीमानलाई केही नहोस् है भनेर म जान्थेँ होइन। अनि साँच्चै नै प्रभुले मलाई त्यस्तो समय चाहिँ दिनु भएन होइन। अनि उहाँलाई अन्तिम क्षण चाहिँ उहाँले मेरो हातमा मेरो काखमै बित्नुभयो। उहाँलाई मैले आफ्नो हातले पानी खुवाएर नै उहाँको प्राण गयो होइन, किनकि यहीँ बसिरहेँ म छेउमै। अनि प्रभुले चाहिँ त्यसरी चाहिँ उहाँलाई म नभएको खण्डमा मलाई त्यसरी नत्र सायद म यताउति हिँड्दा सेवा जाँदाखेरि होइन मेरो श्रीमानलाई त्यस्तो भइदिएको भए मान्छेले कति भन्ने पनि मौका पाउँथ्यो होला, ए यस्तो हुँदाखेरि गएर यसरी भयो भनेर। तर प्रभुले चाहिँ त्यो कुरा पनि दिनु भएन है, त्यस्तो चाहिँ बनाउनु भएन। अनि मैले त्यही सबैलाई मेरो एउटै नै उत्तर मेरो जहिले पनि म दिन्छु होइन। मलाई एक दुईजना बहिनीहरूले पनि सोध्थे, तर मैले उनीहरूलाई त्यही भन्छु, मलाई रुपियाँ पैसा धन सम्पत्ति त प्रभुले अहिले दिनुभएको छैन पनि भन्न सक्दिनँ, किन उहाँले नाङ्गो राख्नु भएको छैन, भोको राख्नु भएको छैन होइन।
हो, एकदम
त्यस्तो अवस्थामा मेरो एक रुपियाँ कमाइ नहुँदा नि उहाँले मलाई छोरा मार्फत भयो भने जो मार्फत भयो भने उहाँले जुटाउनु भयो।
अनि जुटाउनु हुनु नै ठुलो कुरा हो होइन।
कुनै न कुनै प्रकारको बाटो प्रभुले खोल्नु भएको छ।
दिनुभयो, कति मानिसहरूको हृदयमा पनि बोल्नुभयो। अनि साँच्ची नै अनि अब प्रशस्ततामा नदेखे तापनि तर उहाँको आशिष चाहिँ धेरै छ। अनि मैले उनीहरूलाई पनि त्यही भन्छु होइन, त्यही जवाब दिएको हो। अब शान्ति दिनुभएको छ, मलाई धैर्य धारण गर्न शक्ति दिनुभएको छ। अनि साँच्चै कतिले मलाई भन्नु पनि भएको छ, ओहो आन्टी तपाईँ कसरी सहनुहुन्छ हौ यस्तो यस्तो कुराहरू भनेर सोध्ने पनि गर्छन् है कतिले। अनि यो चाहिँ देखेका पनि छन्, म भन्छु मान्छेहरू देखेका पनि छन् होइन। अनि त्यसरी नै मैले उनीहरूलाई त्यही नै जवाब दिएको छु। मलाई शान्ति दिनुभएको छ, धैर्य दिनुभएको छ। प्रभुमा मैले के पाएको छु मलाई मात्र थाहा छ भन्थेँ म धेरै जसोलाई चाहिँ, किन उनीहरूको आँखाले नदेख्ने कुरा नै मैले पाएको छुइनँ, मेरो भित्रको हृदयको शान्ति त कसैले देख्दैन नि त, मैले चाहिँ त्यही पाएको छु भनेर उनीहरूलाई जवाब दिन्थेँ।
हो। अब अहिले तपाईँको परिवार सबै विश्वासी हुनुहुन्छ, अघि नै भन्नुभयो घरमा अलिकति समस्या, लिलामको कुराहरू आइरहेछ होइन।
हजुर सबैजना, हजुर हजुर
प्रभुले पक्कै पनि बाटो खोल्नुहुन्छ र त यस पछाडिको मैले सोध्न मिल्छ भने तपाईँका योजनाहरू के छन्, कसरी अब अबको बाटो तपाईँले कस्तो सोच्नु भएको छ? जस्तै घर लिलाम हुँदैछ, यस पछाडि के गर्ने कसो गर्ने भन्ने प्रभुले बाटो खोल्नुहुन्छ पक्का पक्की, हामी पनि प्रार्थना गर्छौँ।
हजुर
के सोच्नु भएको छ?
हजुर। अब अहिले त हाम्रो अब परिवार सबैजना होइन, अहिले त हामी सल्लाह नै गरेका छौँ। अब छोराले अब अहिले घरबाट निस्केर जानु भनेपछि चाहिँ हामी अब कतै एउटा कोठा रुम लिएर बस्ने होइन।
हजुर
अब छोराले इजरायल पेसेको छ, उसको कन्ट्याक्ट पेपर आएको छैन सरकारी कोटाबाट।
हजुर,
अब कन्ट्याक्ट पेपर आएपछि ऊ बाहिर जान्छ। अब हामी सासु बुहारी नानीहरू बस्छौँ सँगमा। अनि अब त्यस पछाडि उसले अब बिस्तारै बिस्तारै उसले त भनिरहन्छ चिन्ता गर्नु पर्दैन, अब अहिले हामी डेरामा बस्ने, अनि त्यस पछाडि बिस्तारै हामी कतै जग्गा जमिन किनेर अब परमेश्वरले दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एकदमै
अनि अर्को कुरा मान्छेहरूको धेरै व्यवहारहरू पनि छ। अनि परमेश्वर हामी परमेश्वरको मानिसले चाहिँ होइन अब ढिलो चाँडो चाहिँ आफ्नो ठाउँमा छ, तर सबैजनाको व्यवहार पनि असल तरिकाले मिलाउने भन्ने हाम्रो योजना छ होइन। त्यही हो हाम्रो। अब बिस्तारै बिस्तारै अब त्यसरी नै गर्दै जाने। अब कतिचोटि चाहिँ मैले यो ठाउँबाट छोडेर जाने निर्णय पनि मनमा गरेँ, हामीले सोच्यौँ पनि होइन, काठमाडौँ पनि जाने भनेर छोराले भने पनि, तर फेरि पछि चाहिँ मलाई चाहिँ किन मण्डलीमा धेरै मण्डलीको चाहिँ माया लाग्छ मलाई है, आफू जन्मेको भएर होला।
हो,
अनि अब आमा सङ्गतिको अगुवा पनि बनेर गरेर मैले सिकाइरहेको छु आमाहरूलाई होइन। अनि चट्ट अब मण्डलीले पनि धेरै माया गरेको छ मलाई, उनीहरूले धेरै माया गर्छ। अहिले उनीहरूले मलाई धेरै कुरामा सपोर्ट पनि गरिरहेछन् मण्डलीले, किनभने उनीहरूलाई सबै थाहा छ। अनि त्यही भएर पनि म जान सकिनँ होइन। मैले चाहिँ अब यतै बस्ने अनि प्रभुको सेवा गर्ने आफ्नै मण्डलीमा। भोलिको दिनमा परमेश्वरको इच्छा त के छ हामी जान्दैनौँ होइन, उहाँले अन्त पनि लान सक्नुहुन्छ होला, तर त्यो समय त उहाँले कसरी दिनुहुन्छ। तर अहिले तत्काल चाहिँ हामी अब यो घर अब जुन दिन अब जसको नाममा जान्छ उसले निक्लेर जानु भन्यो भने चाहिँ हामी भनौँ कुरा चाहिँ हामीले राखेका छौँ, मिल्यो भने हामी यहीँ बस्न दिनु, भाडा तिर्छौँ भनेर।
हजुर
तर अब उसले होइन तपाईँहरू खाली गरिदिनुहोस् भन्नु भने चाहिँ अब हामीले अस्ति एउटा घर पनि धन्सपुरमा हेरेका छौँ। अनि अब भएन भने त्यतैतिर गएर अहिले बस्छौँ हामी, नानीहरू चाहिँ यहीँ पढिरहेछ।
हुन्छ। तपाईँको बसाइ आउने ती सबै बाटोहरू परमेश्वरले खोल्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवनका कुराहरू भए यहीँ हामीले केही कुराकानी गऱ्यौँ। अब अलिकति मण्डलीतर्फ चर्चका कुराहरूमा म जोड्न चाहेँ। तपाईँ एउटा चर्चको पनि अगुवा हुनुहुन्छ, आमा दिदीबहिनीहरूको अगुवा हुनुहुन्छ, लामो समय प्रभुको सेवा गर्नुभएको छ।
हजुर
तपाईँको जीवन आफै सङ्घर्षको एउटा कथा छ। अघि नै भन्नुभयो सबै घरका समस्या, पारिवारिक समस्या हुँदाहुँदै पनि तपाईँले सङ्गति जानुभयो, पक्कै पनि सुसमाचार कार्यहरू गर्नुभयो।
हजुर।
मण्डलीमा तपाईँको भूमिकाबारे के भनिदिनुहुन्छ?
मण्डलीमा विशेष चाहिँ मेरो भूमिका भनेको चाहिँ अब आमा दिदीबहिनीहरूलाई होइन, अब कहिले कहिले कोही निराशा हुन्छन्, कहिले कसलाई के समस्या परेको हुन्छ, यस्तै सरसल्लाह दिने, सुझाव दिने होइन आमाहरूलाई, अथवा मण्डलीमा कसैको परिवारमा केही दुःख कष्ट आएको छ भने त्यहाँ गएर उनीहरूलाई आफूले सक्दो अब के सकिन्छ, अब आर्थिक छ भने अलिकति आर्थिक पनि गर्ने, अनि हौसला दिने कुराहरू होइन, यसरी गएर सम्झाउने।
हजुर
अब दुई चारजना आमाहरूलाई प्रायः जसो म सँगसँगै लिएर हिँड्छु जहाँ गए पनि होइन, डोराइरहन्छु उनीहरूलाई पनि।
हजुर,
अब म कति सिकाइरहन्छु, अब भोलिको दिनमा भरे म यहाँबाट गएँ भने मण्डलीमा अब आफ्नो ठाउँमा अर्कोलाई तयार पार्नुपर्ने हुन्छ, आफूले पनि राम्रोसँग गर्न सक्ने। अनि त्यसरी चाहिँ अगाडि बढाइरहेको छु। मण्डलीमा चाहिँ अब विशेष गरी हाम्रो आदरणीय गुरुबा चाहिँ हाम्रो फिलिप घतानी होइन, उहाँ पनि अब अलिक वृद्ध हुनुभएको छ। अनि उहाँलाई पनि हामीले धेरै सपोर्ट गर्नुपर्ने कुराहरू छन् होइन, सपोर्ट गर्ने कुराहरू छन्। अनि उहाँकै कुराहरूमा अब कतिवटा उहाँले कति कुराहरू अराइरहनुहुन्छ, त्यस अनुसार अब गर्दैछौँ। अनि अब मण्डलीमा अब मैले लगभग 16 वर्ष भयो प्रभु पाएको होइन। मैले अघि भनिहालेँ जो एकजना आन्टीको नाम मैले अघि लिएको थिएँ, लीला आन्टी, लीला गिरी भनेर, उहाँ त बितेर गइसक्नुभयो।
हो
उहाँले चाहिँ मलाई के अरे सहने छोरी देखेर होइन, अब हिन्दू धर्मले गङ्गालाई चाहिँ अब पवित्र भन्छ नि त, त्यही भएर चाहिँ उहाँले चाहिँ मेरो नाम चाहिँ गङ्गा राखिदिनु भयो खासमा होइन।
हो,
तर हाम्रो क्रिस्चियनहरूको नाम त गङ्गा त हुँदैन, मेरो त नाम अलरेडी नै पहिला दुर्गा नै हो होइन। अनि उहाँले मलाई त्यस्तै कुराहरू धेरै कुराहरू चाहिँ सिकाउनुहुन्थ्यो। यसरी सहने कुरा चाहिँ उहाँबाटै मैले सिकेको।
उहाँले मलाई एकदम धेरै डोराउनु भएको। अनि उहाँले नै मलाई, उहाँ चाहिँ पहिला हाम्रो फर्स्टमा आमा अगुवा चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि दोस्रो सालदेखि नै उहाँले मलाई आमा अगुवा तपाईँ बन्नु ल बहिनी भनेर उहाँ मलाई राखेर चाहिँ काममा जानुभएको होइन। त्यस पछाडिदेखि अनि एक दुई वर्ष चाहिँ अब पालै पालो कोही कोही आमाहरूलाई पनि चलाउनु सिकाउनु गर्नु भनेर साट्यौँ। अनि तर उनीहरूको चाहिँ अब माया होला होइन, अब तपाईँ बस्नुपर्छ यताउति भन्छन् होइन, धेरै माया गर्छन्। मैले अघि भनिहालेँ मण्डलीले यति धेरै माया गरेको छ कि त्यही भएर म छट्ट हिँड्न पनि कहीँ सक्दिनँ है। अनि हिँड्छु जान्छु भन्छु, तर फेरि मण्डलीको प्रेम याद आउँछ र अनि त्यसरी हिँड्न मन लाग्दैन मलाई। अनि अब मण्डलीमा धेरै कुरा छ, हामीले अब आमाहरूलाई समेटेर अगाडि बढ्नुपर्छ। अनि कतै बिमारी हुँदा पनि जान्छौँ हामी यताउति होइन, वरिपरि गाउँतिर अब कतै त्यस्तो कोही बिमारी हुनुहुन्छ भने गएर यसो प्रार्थना गर्ने, अनि आफूले अघि भनिहालेँ यसो आमा सङ्गतिको भेटीहरूबाट पनि केही सहयोग गर्ने, त्यसरी हिँड्ने गरेका छौँ।
प्रभु तपाईँको साथमा हुनुहुन्छ। यति धेरै जीवनमा यी कुराहरू भइरहँदा पनि प्रभुको लागि तपाईँले समय दिनुभएको छ। अब एउटा कुरा सोध्न चाहेँ मैले, अब समस्या छ, समस्याहरू आए, तपाईँले सहन सक्ने शक्ति एउटा जीवनमा सबैसँग त्यो हुँदैन, त्यो प्रभुले तपाईँलाई दिनुभएको छ र त्यो कारणले गर्दा तपाईँले आज अरूलाई पनि हौसला दिन सक्नु भएको छ।
हजुर
आफ्नो जीवनमा समस्या हुँदाहुँदै पनि अरूलाई पनि हौसला दिन सक्नु भएको छ। यदि तपाईँले, यो एउटा अनुमानको कुरा हो, यदि तपाईँले प्रभुलाई नपाउनु भएको भए, विश्वास नगर्नु भएको भए आज तपाईँलाई कस्तो लाग्छ, तपाईँ कस्तो हुनुहुन्थ्यो होला, केही भन्न सक्नुहुन्छ केही?
हजुर, त्यो त मैले अब अघि पनि भनिसकेँ होइन। प्रभु नपाएको भए चाहिँ साँच्चै नै आज मलाई चाहिँ यस्तो लाग्छ कि प्रभु नपाएको भए चाहिँ म अहिलेसम्म बाँच्दिनँ थिएँ होला। मेरो मनले चाहिँ मलाई कतिचोटि यो कुरा भनिसकेको छ। अनि त्यसको लागि चाहिँ म प्रभुलाई धेरै धन्यवाद दिन्छु, प्रभु तपाईँले मलाई एकदम आफ्नो समयमा चुन्नु भएछ भनेर है। अनि परमेश्वरले नचुन्नु भएको भए चाहिँ यति धेरै जीवनमा समस्या आउँदा, मैले अघि भनिहालेँ होइन, समस्या आउनु रहेछ र नै मलाई प्रभुले चाहिँ पहिले नै चुन्नु भएको भनेर त्यही कारणले मैले भनेको। आज प्रभुलाई पाएर समस्या आएको होइन, तर समस्या धेरै आउनु रहेछ र प्रभुको वचनको शक्तिले बाँच्नु रहेछ है, त्यही भएर चाहिँ मलाई समस्या आएको भनेर चाहिँ म भन्छु। अनि साँच्ची नै मलाई चाहिँ यो चाहिँ म 100% नै भन्छु, प्रभु नपाएको भए कि त म बौलाएर कतै बाटोमा हिँड्थेँ होला होइन, कि भने म मरिसक्थेँ होला अहिलेसम्म। मेरो चाहिँ यो एकदम पक्का विश्वास छ, प्रभु नपाएको भए चाहिँ म यसरी बाँचिरहन सक्दैन थिएँ, यति धेरै तनावमा जिउन पनि म सक्दिनँ थिएँ होइन। तर वचन धेरै मलाई याद आउँछ प्रभुको, अनि त्यही वचनको शक्तिले नै होइन अनि म बाँचेको। म धेरै वचनमा एकदम, अनि कहिले कहिले निराशाहरू आउँछ बेला मौकामा, अनि यसो बाइबल पल्टाएर पढ्दै जाँदाखेरि प्रभुको वचन, हिजो अस्ति मात्रै मैले यत्रो वर्ष मैले प्रभुलाई विश्वास गरेको भयो, 16 वर्ष, प्रभु मसँग अस्ति भर्खरै बोल्नुभयो एकचोटि वचनद्वारा। मलाई चाहिँ यही घरकै समस्या थियो होइन, अनि मैले प्रभुमा प्रार्थना गरेर चाहिँ प्रभु जबसम्म यो घरको समाधानको कुरा आउँदैन म उपवास बसिरहन्छु भनेर मैले सुरु गरेँ। सुरु गर्दै जाँदा चाहिँ मेरो 22-21 दिन पुरा भएपछि मैले अलिक शरीरमा अस्वस्थ जस्तो भएर अनि म यतिमै टुङ्गाउँछु भनेर त्यो 21 दिनको राति मैले प्रार्थना गरेर सुत्दाखेरि ठ्याक्कै राति प्रभु मसँग 3 चोटि बोल्नुभयो। त्यो चाहिँ मैले यत्रो वर्षको अन्तरालमा मैले प्रभुको आवाज सुनेको। उहाँले मलाई प्रस्थान 14:14 पढ भन्नुभयो क्या, 3 पल्टसम्म राति एकचोटि भन्नुभयो।
हजुर,
म चाहिँ त्यो विचार गरेर दुईचोटि तिनचोटिको पालिमा चाहिँ मैले परमेश्वरले वचन पढ भन्नुभएको हो कि भनेर मैले त्यो वचन उठेर हेर्दाखेरि त्यो वचनमा के लेखेको रहेछ भने, यसै त मलाई प्रस्थानको पुस्तक एकदमै मनपर्छ, लेखेको रहेछ तेरो लडाइँ चाहिँ मेरो हातमा छ, तँ चिन्ता नगर, मलाई सुम्पिदे भन्नुभएको रहेछ है। अनि मैले धेरै धन्यवाद दिएँ प्रभुलाई। अनि साँच्ची नै उहाँले चाहिँ एकदम बोल्नुभयो मलाई वचनमा होइन। अनि त्यो प्रस्थानको पुस्तक पनि मलाई एकदम मनपर्छ। अनि धेरैवटा वचनहरू छ मलाई सान्त्वना दिने, यशायाह 41:10, त्यसरी नै 40:29-30 होइन। म धेरै त्यो चाहिँ मलाई कण्ठै छ यी वचनहरू। प्रस्थानको पुस्तक चाहिँ पुरै मलाई एकदमै त्यसमा लडाइँको कुराहरू धेरै छन् होइन, अनि विश्वासको कुराहरू पनि छन्, त्यो चाहिँ म एकदमै धेरै पढिरहन्छु। अनि प्रभुको वचनमा धेरै, अनि फिलिपीमा लेखेको छ होइन, उहाँले चाहिँ आफ्नो 4:4 एकदम आनन्द गर भनेर हरेक परिस्थितिमा धन्यवाद देऊ, यही वचनहरूले चाहिँ मलाई शक्ति दिएको छ एकदमै ज्यादा। मलाई चाहिँ प्रभु पाएर चाहिँ मैले कहिले पनि पछाडि फर्केर हेरिनँ, म जहिले पनि अगाडि नै बढेको छु, किनकि मलाई त्यो विश्वासमा उहाँले एकदम गतिलो दौडाउनु भएको छ होइन। मेरो माइती हिन्दू हो, तर उहाँहरूले चाहिँ कहिले मलाई फेरि यस्तो कुरामा दबाब पनि दिनु भएन है। म गुमाएँ भने पनि मैले यस्तो प्रसादहरू खाँदिनँ भनेर पहिल्यै छुट्याइदिनुहुन्छ, मम्मीले त्यसो गर्नुहुन्थ्यो होइन। अनि बिचमा मेरो श्रीमान बित्नुभन्दा 1.5 वर्ष अगाडि मेरो मम्मी बित्नुभयो, उहाँ पनि धेरै लामो थला पर्नुभयो होइन। उहाँलाई चाहिँ अब ब्रोकेन टाइस भन्ने त्यो फोक्सोको रोग लागेको थियो। अनि मैले नै गएर 2.5 महिना स्याहारेँ अन्तिम स्टेजमा। अनि धेरै प्रभुको वचन पनि मम्मीलाई सुनाएँ, भजन सङ्ग्रह 91 पढेर प्रार्थना गरेँ, तर उहाँहरूले पाउन सक्नु भएन गुनासो अब होइन, प्रभु चिन्नु भएन, उहाँ बित्नुभयो। मेरो मम्मी पनि मेरो आँखै अगाडि बित्नुभयो। मैले आफ्नो श्रीमान र आफ्नो आमाको मृत्यु चाहिँ आफ्नो आँखा अगाडि नै, श्रीमान त अब आफ्नो हातैमा बित्नुभयो, मम्मी पनि अब स्याहार्दा स्याहार्दै त्यसरी बित्नुभयो होइन। अनि तर त्यो सबै कुराहरू चाहिँ उहाँले आज म यसो विचार गर्छु होइन, संसारमा एउटा नारीको लागि चाहिँ दुइटै कुरा नै प्रमुख हुन्छ नि होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, एउटा जन्म दिने आमा र एउटा आफ्नो श्रीमान। आज मसँग चाहिँ दुइटै छैन है, म दुइटैबाट रित्तो भइसकेको छु।
एकदमै हो।
अब कहिले कहिले माइती गएर दुःख बिसाउन मन लाग्ने आमा छैन होइन। अब आफ्नो कुरा एकान्तमा कति सेयर गर्न नै श्रीमान पनि छैन। तर त्यही कारणले चाहिँ म के भन्छु, मसँग चाहिँ प्रभु हुनुहुन्छ, म कसैलाई भन्दिनँ। म एकान्तमा मलाई चित्त दुःख, मलाई केही भन्न मन लाग्यो भने म ढोका लगाएर प्रभुलाई भन्छु सबै कुरा, मान्छे बोले जस्तै, अनि मेरो मन शान्ति पनि पाउँछ है।
तपाईँको यति धेरै कुराहरू हामीले सुनेका छौँ, हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ। मानिसको जीवन सबै धेरैको सङ्घर्षमै बित्छ होइन, अनि सङ्घर्षले नै सफलताका कथाहरू पक्कै पनि ल्याउँछन्। र म आशा गर्छु र प्रभुसँग प्रार्थना गर्छु तपाईँको सफलताको यो सङ्घर्षका कथाको एउटा हामीले यो भिडियो बनायौँ, तर आउने दिनमा तपाईँको सफलताको यस पछाडिका दिनमा आउने दिनमा एउटा सफलताको भिडियो बनाउनु मेरो रहर छ, त्यो पुरा हुनेछ।
हजुर
प्रभुसँग म प्रार्थना गर्छु तपाईँको जीवन सफल रहोस्। हामीलाई धेरैले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँले?
हजुर। विशेष म सबैजनालाई यही भन्न चाहन्छु होइन, अब कतिजनाले प्रभु पाउनु भएको छ होला, कतिले पाउनु भएको छैन होला। तपाईँहरू जुन अवस्थामा भए पनि कहिले पनि समस्याहरू आयो भने चाहिँ निराश नहुनुहोस् होइन। प्रभु पाउनु भएकोले त प्रभुको वचन पाउनु भएको छ, थाहा छ। नपाउनु भएकोहरू कहिले कहिले हामी सानो सानो कुरामा पनि आफ्नो जीवनहरूलाई चाहिँ होइन एकदमै सस्तो सम्झिन्छौँ। विशेष चाहिँ म अहिले चाहिँ यही नै भन्न चाहन्छु, हामीले आफ्नो जीवनलाई चाहिँ कहिले पनि सस्तो सम्झिनु हुँदैन है। एकदमै मूल्यवान हो हाम्रो जीवन, त्यसलाई चाहिँ हामीले धेरै असल तरिकामा प्रयोग गर्नुपर्छ है। अनि त्यही कारण चाहिँ मेरो चाहिँ यही नै सुझाव छ, हामी कहिले पनि हिम्मत हार्नु हुँदैन, समस्याबाट लड्दै जानुपर्छ। हामीलाई सबै कुरामा हामी आशिषित हुन्छौँ। म अहिले यति धेरै समस्यामा भए तापनि मलाई कुनै गुनासो छैन। परमेश्वरले चाहिँ मलाई योबाट बाहिर निकाल्नुहुन्छ, किनकि उहाँको वचनमा लेखेको छ है, उहाँले नै घुरेनमा पुऱ्याउनुहुन्छ, उहाँले नै महलमा पनि उठाउनुहुन्छ भनेर है।
एकदमै।
हुन्छ।
अब अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र यदि तपाईँलाई केही भन्नु लागेको, केही भन्न मन लागेको कुरा छ भने अन्त्यमा तपाईँले भन्न सक्नुहुन्छ।
होइन, तपाईँले सबै कुरा मलाई खुसी लाग्यो आज होइन, यसरी अनि मैले आफ्नो केही भोगेका कुराहरूलाई हजुरहरूको मार्फत सेयर गर्न पाएँ होइन। आज मैले यो बताएको कुराहरूलाई अब तपाईँहरूलाई देख्नेहरूलाई भोलि कस्तो लाग्छ होइन, कतिजनाले मेरो यो गवाईबाट प्रेरणा पाउन सक्नुभएको होस्, उहाँहरूको जीवनमा पनि आशिषहरू आओस्, अनि सङ्घर्ष छ भने पनि उहाँहरूले पनि एउटा तागतहरू पाउन सक्नुहोस् भनेर चाहिँ म यही भन्न चाहन्छु होइन। चाहिँ खासमा यही हो मेरो जीवनको भोगाइहरू होइन। अब यसमा रुपियाँ पैसाको आशिषहरू त छैन, तर परमेश्वरको आशिष चाहिँ शान्ति अनि धैर्य, अनि उहाँले मलाई चाहिँ सहने शक्तिहरू दिनुभएको छ, आफ्नो परिवारको निम्ति बाँच्नुपर्छ भनेर उहाँलाई मलाई चाहिँ त्यो शक्ति सामर्थ्य दिनुभएको छ है।
अति व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो टिमलाई, बिलिभर्स मिडियालाई यसरी समय दिनुभयो। हामी र हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउने दिनमा हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गर्छौँ, तपाईँले हाम्रो निम्ति गरिदिनु होला। समय दिनुको लागि एकदम धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
आजको एपिसोडमा हामीले ग्रेस ब्याप्टिस्ट चर्चमा सङ्गति गर्नुहुने आदरणीय दिदी गङ्गा मल्लसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। आउने एपिसोडमा नयाँ व्यक्तित्वसँग हामी फेरि नयाँ कुराकानी लिएर आउनेछौँ। यहाँसम्म आउनुभयो, यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अर्को एपिसोडमा फेरि भेट्नेछौँ। जय मसीह।